के प्रार्थना चिल्लाएर कराएर मात्र परमेश्वरले सुन्नुहुन्छ भनेर रहेछ पास्टर।
यीशु प्रभुले प्रार्थनाको टोन भन्दा पनि नि प्रार्थनाको लागि तयारीको बारेमा जोड दिनुभएको छ। जस्तै कस्तो भनेर भन्दाखेरि मत्तीको किताब 6 अध्याय जब हामी पढ्छौँ, प्रार्थना गर्नुभन्दा अगाडि प्रार्थना गर्ने मान्छेको व्यवहार कस्तो हो? दोस्रो इतिहास 7 अध्यायको 14 पदले पनि भन्छ, के भन्छ भनेर, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर होइन, अनि आफूलाई के अरे आफ्नो पापहरूबाट फर्केर पश्चाताप गरेर म कहाँ आउँछ भने म उनीहरूको प्रार्थना सुन्नेछु भन्नुभएको छ। बाइबलमा कहीँ पनि टोनको बारेमा, आवाजको भोल्युमको बारेमा कहीँ पनि लेखेको छैन। तर प्रार्थनाको लागि जुन चाहिँ व्यवहार, जुन जीवन हामीले जिउनु पर्ने, त्यसको बारेमा चाहिँ लेखिएको छ। त्यसले गर्दाखेरि प्रार्थना भनेको बातचित हो। कोही बेला हामी चिच्याएर कराएर पनि हामीले आफ्नो भित्रको भडासहरू निकाल्न सक्छौँ होइन। तर त्यो एउटा आफ्नो समय छ। मेरो छोराले कोही बेला कराएर चिच्याएर पनि उसले आफ्नो कुरालाई राख्न सक्छ। कोही बेला होइन साकसाक सुकसुक गरेर पनि अब उसले आफ्नो कुरालाई राख्छ। तर त्यो भोल्युमभन्दा पनि हामीले कस कहाँ गएर प्रार्थना गरिरहेको छौँ र कसरी प्रार्थना गरिरहेको छौँ त्यो चाहिँ माइने राख्छ। त्यसले गर्दाखेरि प्रार्थनाको लागि मलाई लाग्छ भोइसभन्दा पनि प्रार्थनाको लागि हृदय ठुलो कुरा हो।
नराम्रो पदार्थ अथवा सुपारी खैनीहरू चाहिँ किन खानु हुँदैन? जस्तै छुर्पी खानुहुन्छ तर सुपारी किन खानु हुँदैन?
सुपारी किन खानु हुँदैन? सुपारी किन खानु हुँदैन क्वेसन चाहिँ? तपाईँ जस्तो क्वेसन गर्नुभयो, तपाईँले आफ्नो छोरालाई, आफ्नो नानीलाई स्कुलबाट आउँदाखेरि सुपारी चबाउँदै आएको कस्तो लाग्छ? होइन, मैले सोधेको थिएँ मेरो छोराले, उसलाई खुसी लाग्छ तपाईँ प्रार्थना गर्नुहुन्छ। त्यो जग्गामा परमेश्वरलाई राख्नु त्यहाँ। पहिलो कोरिन्थी 6 अध्यायले भन्छ तिमीहरू सब पवित्र आत्माको मन्दिर हो। अनि जसले पवित्र आत्माको मन्दिरलाई नाश गर्छ म उसलाई नाश गर्छु भनेर प्रभुले भन्नुभएको छ। कस्तो लाग्छ तपाईँलाई सुपारी चपाउँदै तपाईँ चर्च आउँदा? होइन, एउटा सोधेको नि, एकजनाले भन्दैन क्या, सिगरेट नपिउनु भनेर बाइबलमा कहाँ लेखेको छ भनेर उत्तर दिने मान्छेले भन्दैछ, त्यस्तो सानोतिनो कुरोको लागि बाइबलमा जग्गा नभएको कारणले गर्दा सिगरेटको खोलमै लेखेको छ।
दामी।
त्यति नै हो जवाब।
र हुन्छ, तपाईँहरूले उत्तर पाउनुभयो है। कतिजनाको चाहिँ यस्तो हुन्छ नि त, लाइक छुर्पी त खाइरहेको छ त, छुर्पी र सुपारीमा के डिफ्रेन्स छ भन्ने हुन्छ नि त कतिजनाको चाहिँ है।
अब छुर्पी दुधबाट बनेको होइन, अर्को चाहिँ अब केबाट बनेको?
छुर्पी त दुधले बनेको।
अब सुपारी भन्दा सुपारीले के गर्छ, छुर्पीले के गर्छ? अब तपाईँ आफै बुझ्नुहोस्, त्यसको प्रडक्सन भन्छ नि, कहाँबाट आएको र कसरी बनेको, त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
हुन्छ है।
होइन, सुपारी हार्मफुल होइन र? मेरो आङी हुनुहुन्थ्यो, मेरो फुपू हुनुहुन्थ्यो, पहिला बित्नुभयो, यति डरलाग्दो बिमारी हुनुभयो। अनि उहाँले चाहिँ यङ एजमा एकदम बेसी सुपारी खानुभयो। अनि लास्टमा बित्नुभन्दा अगाडि चाहिँ यति धेरै भमिट गर्नुभयो, खालि सुपारी मात्रै निकाल्नु भरे उहाँको शरीरमा चाहिँ सुपारीकै असर रहेछ। मैले भमिट गर्दाखेरि छुर्पी निकालेको त अहिलेसम्म देखेको छुइनँ मान्छे। त्यो देख्नु भएको छ मम्मीको पुरा छुर्पी भमिट गरेको हजुर के
यसमा अलिकति अब कतिजनाको अझै हुन्छ नि क्युरियस, जस्तै अब हामीले खाने चिजले कसैको विश्वासलाई घात पुग्छ भने अब नखानु हामीले होइन, हाम्रो हुन्छ नि एउटा नयाँ विश्वासहरू बढ्दै गरेको हुन्छ, हामीले त्यो चिज हुन त खाँदा नखाँदा भन्ने कुराहरू त अब हामी सबैजनालाई थाहा छ, त्यसले त्यस्तो हुनसक्छ, फरक नपर्ला।
नखानु।
तर मूल कुरो चाहिँ हाम्रो जीवनबाट ख्रिस्ट यीशु झल्किनु, हामी साक्षी हुनु, गवाई हुनु भन्ने कुरो चाहिँ वास्तविक कुरो हो क्या। त्यसले गर्दा हुन त हार्म त दुइटाले नै त्यति नै हुन्छ, छुर्पीले पनि त्यति नै गर्छ दाँतलाई असर, सुपारीले पनि त्यति नै गर्छ असर। तर एउटा क्रिस्चियनले सुपारी खाँदैछ भन्दाखेरि कस्तो कुरा सुन्ने, छुर्पी खाँदैछ भन्दा त्यस्तो नसुन्ने होइन, त्यो एउटा हाम्रो भित्र माइन्ड सेट पनि भइसकेको छ। त्यसले गर्दा यसको मतलब लु पास्टर बोल्यो भने म खान्छु भन्ने होइन।
म भन्छु सुर्तीहरूको क्याटेगोरीमा बुझ्नुहुँदैछ, तर छुर्पीको चाहिँ त्यो क्याटेगोरी छैन। कसैलाई भेट्न जाँदाखेरि अब यहाँ दिल्लीबाट लु भन्दा हामी जाँदाखेरि छुर्पी ल्याइदिनुहोस् है भन्छ विश्वासीले, तर सुपारी ल्याइदिनुहोस् है भन्दा पनि सुन्दैन। त्यो हेर्नुपर्छ क्या हामीले।
र हुन्छ है, तपाईँले उत्तर पाइसक्नुभयो होला। र अर्को क्वेसन चाहिँ के रहेछ भन्दा, यदि परमेश्वरले हृदय हेर्नुहुन्छ भने सुन्दर र असुन्दर किन बनाउनु भएको, अथवा ब्युटिफुल नहुनु चाहिँ कर्स हो भन्ने कुरा हुन्छ नि।
हाम्रो क्वेसन त।
यदि परमेश्वरले हृदय नै हेर्नुहुन्छ भने ब्युटी र त्यो कसै किन बनाउनु भएको, अथवा ब्युटिफुल नहुनु किन श्राप हो र भन्ने
खासमा नि त्यो चाहिँ मान्छेको विचार हो, ऊ नराम्री, ऊ राम्री, ऊ कालो गोरो, त्यो चाहिँ मान्छेले बनाएको। परमेश्वरले चाहिँ उत्पत्तिको किताबमा सबै कुरो के छ, सुन्दर छ। परमेश्वरले बनाउनु भएको डल्ली डल्ली छ भने परमेश्वरको दृष्टिमा ऊ सुन्दरै हो। अनि परमेश्वरलाई किन तपाईँले नराम्री बनाउनु भयो, नराम्री बनाउनु भयो भने परमेश्वरले के भन्नुहुन्छ, मैले कहाँ बनाएको, त्यो त तँलाई लागेको हो, त्यो त तिमीलाई लागेको नि। अब मेरो दुइटै छोरा मलाई ह्यान्डसम लाग्छ कि मेरो छोरा मलाई बेस्ट लाग्छ। सानो छोरो बदमास गर्दा पनि मलाई मजा लाग्छ ठुलो, तर अरूले मेरो छोरालाई नराम्रो देख्दा त्यो उसको नजरिया हो। त्यसले गर्दा हाम्रो नजरियालाई परमेश्वरको नजरियासँग दाज राख्नु मिल्दैन। त्यो परमेश्वरले नै बनाउनु भएको। यो फरक, यो भिन्नता परमेश्वरले मान्छेलाई एउटै दृष्टिले हेर्नुहुन्छ। त्यो यीशु प्रभु चाहिँ सबैको लागि आउनुभएको, गरिब धनी कालो गोरो। परमेश्वरको राज्यमा त्यो कारणले गर्दा नि परमेश्वरको राज्यमा चाहिँ यो डिफ्रेन्सेस रहँदैन, माथि चाहिँ यो डिफ्रेन्सेस रहँदैन, माथि हामी सबै बराबर। अनि यो भिन्नता चाहिँ कसले बनाएको? तपाईँ र मैले बनाएको। बुझ्नुहुँदैछ? यो मान्छेले मात्रै, मान्छेको हेराइ मात्रै यस्तो, तर परमेश्वरको दृष्टिमा हामी ब्युटिफुल, सुन्दर, ह्यान्डसम छौँ हामी। त्यति नै अब सुन्दर के भन्नु, खुसी लागेन तपाईँलाई?
बुझ्नुभयो है तपाईँले?
अब एउटा कुरो भन्छु म अझ तपाईँको, हाम्रो जातिमा हेर्नुहोस् है, कसैको भनाइ छ परमेश्वरले पहिला मान्छे बनाउनु पऱ्यो, मान्छे बनाएर भट्टीमा हाल्नु पऱ्यो हो, निकै ढिलो निकाल्नु भएछ। यसो निकाल्दाखेरि त भरे त बङ्गै गडाएर पठाउनु भएछ अफ्रिकनहरू, निग्रोजहरू। परमेश्वरले तेरिका त पुरा डढेछ भनेर फेरि हाल्नुभयो, फेरि भूत त निकाल्नु भयो भट्टीबाट, काँचो काँचोमै निकालेपछि सबै गोरेहरू युकेतिर युएसतिर देखेर नि, ए त्यो त अलिक पाकेन रहेछ, त्यहाँदेखि फेरि हाल्नुभयो अरे, निकाल्दाखेरि ठिक्कैको पाकेको चाहिँ हामी निक्ल्यौँ। बेसी कालो पनि छैन, बेसी गोरो पनि छैन, हामी सबैजना ब्युटिफुल।
हुन्छ, धन्यवाद पास्टर बाबुलाई है। अहिले साँच्चै नै हामी सुन्दर देखिनु अथवा गोरो छाला हुनु कति धेरै म्याटर गर्छ है मान्छेलाई। कसैले तिमी त कस्तो कालो कालो रहेछौ भन्दा त्यतिखेर मनमा कस्तो हुँदैन हुँदैन भन्नु, त्यति नै हाइटमा पनि हुन्छ, डल्लो हुनु पनि पिर्छ, अल्गो हुनु पनि पिर्छ, केहीमा खास जस चाहिँ हुँदैन।
क्यातु यो पनि लगिदेऊ लैजाऊ क्याथरिन।
तर तपाईँ आफूले आफूलाई नै म चाहिँ परमेश्वरको सृष्टिमा बनेको जस्तो छु राम्रै छु भनेर चाहिँ एक्सेप्ट चाहिँ गर्नु पऱ्यो। अनि परमेश्वरले हेर्दै गर्दा नै के भन्नुभयो, परमेश्वरले बनाउनु भयो अनि भन्नुभयो अति नै सुन्दर छ, मेरो इमेजमा बनेको व्यक्ति हो भनेर भन्नुभयो। आमेन। अनि अर्को प्रश्न चाहिँ के रहेछ भन्दा, धेरैचोटि हामीले गोस्पल गर्दै गर्दाखेरि अन्य जातिले के प्रश्न गर्दै रहेछ भन्दाखेरि चाहिँ, हामी चाहिँ तिमीहरूको क्रिसमस मानिदिनु तर तिमीहरूले त हाम्रो दिवालीहरू कहिले पनि मान्दैनौ त भन्ने हुन्छ नि, त्यस्तो पनि सोध्दै रहेछ। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अघि नै भनेर हामीले रुट बुझ्नुपर्ने हुन्छ, कहाँबाट आएको। परमेश्वरले भन्नुभयो, अघि नै मैले भने इजरायलीहरूलाई परमेश्वरले नि इङ्ग्लिसमा चाहिँ I am yours and you're mine भन्ने शब्द चलाउनु भएको छ। त्यो भनेपछि म चाहिँ केवल तिमीहरूको, तिमीहरू केवल मेरो हो। त्यो भएर पुरानो नियममा यो जुन चाहिँ शब्द छ नि, यो चाहिँ विवाहको पहिलो रात श्रीमान र श्रीमतीको बिचमा श्रीमानले चलाउने शब्द भन्छ, I am yours and you're mine भन्ने शब्द चाहिँ, तिमी केवल मेरो हो, म तिम्रो हो। अनि परमेश्वरले त्यो कारणले गर्दा पुरानो नियममा चाहिँ परमेश्वरले डाही परमेश्वर भनेको छ, जलन राख्नुहुन्न इजरायलीहरूले अरूलाई गड भनिसके पछाडि परमेश्वरलाई एकदम रिस उठ्छ। त्यसले गर्दा यो जति पनि रिचुअल्सहरू छ, विधिहरू छ नि, कहाँबाट आएको बुझ्नुहुँदैछ, कसको नाममा मनाइँदैछ, किन मनाइँदैछ, यो कुरा बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि हामी इन्भल्भ हुँदैनौँ, किनभने हामीले परमेश्वरको वचनले के गर्दैन, अनुमति दिँदैन। हाम्रो परमेश्वर डाही परमेश्वर हुनुहुन्छ। अनि डाहा चाहिँ परमेश्वरले किन राख्नुहुन्छ? किनभने हामी उहाँ बाहेक अरूलाई हामीले प्राथमिकता दियौँ परमेश्वरमा। त्यसले गर्दाखेरि यो जुन कुराहरू किन मानेनौँ, अब बाहिरबाट हेर्दाखेरि सिम्पल देख्छ, तर त्यो कहाँबाट आएको, यसको रुट बुझ्दैछ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने छ। किनभने त्यही कुराबाट प्रभुले हामीले के गर्नुभएको छ, हाम्रो आँखा खोलिएको दिन चाहिँ हामीले के भनेर प्रचार गर्यौँ? वास्तवमा मैले गड भनेर चाहिँ केलाई फलो गर्दैछ, त्योबाट फर्केको छ। अब इन्डाइरेक्टली लु भन्नु पनि त्यो बाहिरबाट देखिने कुराहरू त जरिया हो नि त, पुर्याउने त फेरि त्यो पुरानै जग्गामा पुर्याउनु खोजेको खोज्दै गरेको कुराहरू हो नि त। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ कमजोर हुनुपर्छ। बुझ्नुहुँदैछ मैले के भन्दैछु? कतिवटा कुराहरू चाहिँ अब तपाईँलाई नाम काटेर भन्नु मिल्दैन,
के रहेछ भन्दाखेरि पास्टर, तर अन्य जातिहरूलाई भन्दै गर्दाखेरि उनीहरूलाई चाहिँ हामीले के भन्ने भन्ने हुन्छ नि, किन नमनाइदिएको हाम्रो चाहिँ भन्दाखेरि हामीले चाहिँ के भन्ने भन्ने।
हामीले कसरी जवाब दिने भनेको अब मिल्दैन।
तर हामीले कस्तो भन्दाखेरि उनीहरूलाई चाहिँ राम्रोसँगले अब राम्रो तरिकाले अब हामीलाई परमेश्वरको वचनले अनुमति दिँदैन, बाइबलले हामीलाई अनुमति दिँदैन। म प्रभुको वचनमा बाइबलमा विश्वास गर्ने मान्छे हो। यसको मतलब तपाईँसँग मेरो रिलेसन छैन भन्ने कुरा होइन। तर जुन कुराहरू चाहिँ मेरो विधिले, परमेश्वरको वचनले, व्यवस्थाले, बाइबलले हामीलाई अनुमति दिँदैन, त्यो कुरामा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। यति मात्रै हो, तपाईँसँग मेरो आफ्नो रिलेसन छ होइन, तर बाइबलले परमेश्वरको वचनले दिँदैन। फेरि अब खोज्ने त किन दिँदैन भन्छ होला, किन दिँदैन, के कारणले गर्दा दिँदैन भनेर भन्छ। त्योभन्दा बेस्ट चाहिँ के हो भनेर भन्दाखेरि डिस्कस नगर्नै बेस्ट हो। किनभने बेसी लामो त्यसले फेरि अर्कै रूप लिन्छ, उग्र रूप लिन्छ होइन। एक दिन समय पायो भनेदेखि सुसमाचार प्रचार गर्ने, प्रभुको बारेमा बताउने प्लान गर्नु, अनि उसलाई बिस्तारै प्रभुमा बताउँदै गयो भनेदेखि एक दिन उसलाई होइन र त्यो जस्तो लाग्छ। अब तपाईँले सोचे जस्तो एन्सर चाहिँ आयो कि आएन, सेटिस्फाई भयो कि भएन? व्यवस्थाको किताब 29 अध्यायको 29 पदले भन्छ, गहिरा र प्रकट नभएका कुराहरू चाहिँ परमेश्वरको। अब मैले पनि बुझाउन नसकेको कुराहरू चाहिँ परमेश्वरको। पवित्र आत्माले मत्ती 10 त्यो 10 पदहरूमा होला भनेको छ नि, पवित्र आत्माले नै सिकाउनुहुन्छ। अनि कतिचोटि त्यति बेला पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ कसरी डिल गर्ने, बुझ्दैछ? त्यो पनि हुँदो रहेछ क्या कतिचोटि। हुन्छ,
हामीले कसरी भेट्न सक्छौँ अथवा तरिकाहरू के हुन्छ होला परमेश्वरलाई भेट्नको लागि?
कस्तो परमेश्वरलाई फिजिकली भेट्ने भन्नुभएको?
मतलब परमेश्वरलाई हामीले कसरी भेट्न सक्छौँ भनेर I don't know कसले लेख्नुभएको, तर परमेश्वरलाई कसरी भेट्ने भनेर मात्रै लेख्नुभएको छ।
हजुर,
मतलब घनिष्ठताको कुराहरू गरेको हो कि यो जसले पनि गर्नुभएको छ, प्रभुसँगको सम्बन्धको कुराहरू,
त्यही होला, प्रभुलाई खोज्ने कुरा गर्नु।
उपस्थितिकै कुराहरू,
खोज्ने नै।
फेथ भनेको चाहिँ नि, अघि मैले भनेको विश्वास भनेको चाहिँ कुनै कुराको बारेमा कम्प्लिट जानकारी नभइकन त्यसको पछि लाग्नु चाहिँ के हो? फेथ। जस्तै अब उहिले उहिले पहिला पहिलाको अब हाम्रो गाउँमा एकजना बडी हुनुहुन्थ्यो, बडीले भन्नुहुन्थ्यो, मैले त मेरो श्रीमानलाई त विवाहको बेलुका मात्रै देखेँ, डोलीमा ल्याएर घरकोले विवाह फिक्स गरिदिनु भयो अरे, डोलीमा राखेर डोराएर ल्याउनु भयो, उसले हस्बेन्ड देखेको छैन। भरे विवाहको बेलुका श्रीमान हेर्दाखेरि त 18 वर्ष ठुलो रहेछ। That's faith, त्यसलाई विश्वास भन्छ। यीशु प्रभुले भन्नुभयो, देखेर विश्वास गर्नेहरू भन्दा पनि थोमालाई भन्नुभयो नि, तिमीले त छामेर विश्वास गर्यो, मलाई नदेखिकन विश्वास गरेर धन्य हो। फेथमा जोडिने हो परमेश्वरसँग। मैले प्रणय भाइले एउटा गीत बनाएँ नि, मैले नदेखे तापनि महसुस नगरे तापनि तपाईँ हुनुहुन्छ। अनि परमेश्वर कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कत्रो हुनुहुन्छ भन्यो भनेदेखि चाहिँ बाइबल परमेश्वरको वचन छ त, होइन र? आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै
परमेश्वर हुनुहुन्छ।
परमेश्वरलाई भेट्ने माध्यम भनेको बाइबल हो, वचन नै हाम्रो परमेश्वरसँग भेटघाटको माध्यम हो। वचन पढ्दै जाने, होइन, प्रार्थनामा जाने, सङ्गति वचनले जे जे भन्छ त्यो त्यो गर्दै जाने, अनि विश्वासलाई, बाइबल वचनको फेथलाई, वचनप्रतिको विश्वासलाई बलियो पार्यो भनेदेखि परमेश्वरसँगको सम्बन्ध बलियो हो के भनेको। तर अब होइन, म त देखेरै विश्वास गर्छु भन्यो भनेदेखि चाहिँ मिरिकमा एकजना अङ्कल हुनुहुन्थेछ, उहाँले चाहिँ प्रभु म आश्चर्य कर्म हेर्न चाहन्छु, अन्त मात्रै तपाईँ छ भनेर म मिराकल हेर्न चाहन्छु। एक दिन टिस्टाको बाटो जाँदै थिएछ, यस्तो प्रकारले गाडी झरेछ कि तल चाहिँ एउटा लहराले मात्रै अल्झाएको अरे गाडी चाहिँ, क्यामेराहरू फोनहरू चाहिँ झरेको देख्दैछ हो। त्यहाँदेखि माथिबाट ट्रक रोकेर चाहिँ डोरी लगाएर चाहिँ तानेर माथि निकालेर चाहिँ माथि आइपुगेर चाहिँ गुवा गरेर चाहिँ प्रभु अब चाहिँ म मिराकल हेर्न चाहदिनँ भनेर, तँ हेर भयो मलाई मिराकल काफी भयो आज यति नै हो, तपाईँ हुनुहुन्छ। अब हेरेरै विश्वास गर्ने, देखेर छामेरै विश्वास गर्ने भने चाहिँ परमेश्वरले यस्तो यस्तो मिराकलहरू गरेर किन मानिन्छ के भन्नु होइन र? कति त्यस्तो हुन्छ नि त। आइसियुतिर जाऊ तिमी, त्यहाँ देख्छौ तिमीले, अपरेसन थिएटरतिर भेट्छ अब, होइन र?
र हुन्छ, धन्यवाद पास्टर है, सायद तपाईँहरूले उत्तरलाई पाउनुभयो होला। अनि र अर्को प्रश्न चाहिँ हाम्रो बिचमा के रहेछ भन्दाखेरि प्रभुको लागि भनेर हामी धेरैचोटि साँघुरो बाटो हेर्नु खोज्छौँ, तर त्यति बेला हामीलाई धेरैचोटि हाम्रो लाइफमा दागहरू पनि आउँछ। अनि त्यहाँ कसरी हामीले ठिक गर्ने अथवा यो बुझिनँ मैले क्वेसन।
लागेको कुरोहरूलाई या दाग लाग्नुदेखि बच्ने कुरोहरूबाट चाहिँ हामी कसरी सचेत हुने।
अब यसमा दुईवटा कुरा छ। एउटा चाहिँ के हो भन्दाखेरि हामीले गरेको कुरोमा दाग लाग्नु र नगरेको कुरोमा दाग लाग्नु, बुझ्नुहुँदैछ? यीशु प्रभुले नगरेको कुरा यीशु प्रभुलाई अनि यीशु प्रभुले के भन्नु लास्टमा मान्छेले बाह्र बाह्र संसार चाहिँ यस्तो हो कि खराबभन्दा पनि खराब मान्छेलाई पनि मन पराउने मान्छे हुन्छ, राम्रो भन्दा पनि राम्रो मान्छेलाई पनि दोस्याउने मान्छेहरू हुन्छ, बुझ्नुहुँदैछ? तर हामी प्रभुसँग ठिक छौँ भनेदेखि परमेश्वरले आफ्नो समयमा सबै कुरो क्लियर गर्नुहुन्छ। यो अर्को चाहिँ यदि हामीले गल्ती गरेको कारण, हामीले पाप गरिपठायौँ, भुल गरिपठायौँ र त्यसले हाम्रो लाइफमा ड्यामेज गर्दैछ, हाम्रो इमेजमा ड्यामेज गर्दैछ भने हम्बल भएर परमेश्वरको उपस्थितिमा जाने, पश्चाताप गर्ने, नम्र फर्किने। परमेश्वरले फेरि दाउदलाई जस्तै हामीलाई पुनर्निर्माण गर्नुहुन्छ।
आमेन।
अनि रिपेन्टेन्स भनेको चाहिँ पश्चाताप भनेको चाहिँ नि त्यसको फेरि गहिरो मिनिङ छ। पश्चाताप भनेको चाहिँ महसुस गर्नु मात्रै होइन, पछुताउनु, मैले गल्ती गरेँ खालि सरीसम्म मात्रै सीमित छैन, बुझ्नुहुँदैछ? यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ मेटानोइया भन्ने शब्द चलाएको छ पश्चाताप चाहिँ। त्यो भनेको चाहिँ चेन्ज अफ हार्ट भनेको। हार्ट भनेको चाहिँ भित्रको मान्छे भनेको नि त, इनर सेल्फ भनेको नि त। पश्चाताप गर्नु भनेको चाहिँ मेरो भित्रको मान्छेलाई चाहिँ बदलाउनु रहेछ, दिशा दिनु, यताको अर्को डिरेक्सनबाट चाहिँ फर्काउनु। अर्को चाहिँ पश्चाताप भनेको चाहिँ चेन्ज अफ माइन्ड भनेको विचारको परिवर्तन पनि रहेछ। जब यो दुईवटा गरेर भित्रको हृदयबाट, इनर सेल्फबाट पश्चाताउनु त यहुदा इस्करियोती पनि पश्चाताप हो, रातभरि सुत्दैन मैले किन बेचेँ येशूलाई भनेर, बुझ्नुहुँदैछ? तर ऊ नम्रमा नम्रमा गएर सरी भनेर मार्गबाट फर्किने डिसिजन लिने जग्गामा त उसले त अर्कै डिसिजन लियो। पावर अफ रिपेन्टेन्स भनेको चाहिँ धेरै ठुलो छ। होइन, दाउदले चाहिँ के गर्यो भन्छ नि, दाउदले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन चाहिँ मैले मेरो हृदयमा राखेको छु। किन हृदयमा भनेको? मेरो इनर सेल्फ, भित्रको मान्छे। भजन सङ्ग्रह 119को कति 10, 119को 9 पद 10 पद होइन, कति हो, 11 पदमा दाउदले त्यसो भन्छ। त्यो चाहिँ that's a repentance. परमेश्वरको वचनमा, परमेश्वरको उपस्थितिमा फर्किनु। यसले चाहिँ के हुन्छ भनेर भन्दाखेरि नि, अब त्यो मान्छे त पहिला यस्तो थियो, यस्तो पनि भएछ भन्दैन र? हजुर, यस्तो भएको त्यो मान्छेको लागि यस्तो घटना भएको, तर त कस्तो राम्रो भएछ। यो सिजन, यो समय पनि आउँछ। त्यसले गर्दाखेरि पास्टमा भन्दा पनि हामी प्रेजेन्टलाई बनाएर फ्युचरलाई बनाउनुपर्छ क्या। वर्तमानमा वर्क गरेर भविष्यलाई चाहिँ राम्रो बनाउने कोसिस गर्नुपर्छ। कतिजना चाहिँ वर्तमानकै होला, म त खतम भएँ, बर्बाद भएँ भनेको छ नि कसैले। लड्नु चाहिँ हार होइन, तर लडेर पनि नउठ्नु हार। उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ। तर फेरि एकले पश्चाताप भनेको चाहिँ फेरि म जहिले भन्छु त होइन, पश्चाताप भनेको चाहिँ फेरि पाप गर्ने लाइसेन्स चाहिँ होइन। फर्गिभनेसको भ्यालु अफ फर्गिभनेसलाई पनि हामीले बुझ्नुपर्छ। अन्त यही हो, लास्टमा त क्वेसनै बिर्सेछु मैले है, यही हो नि।
किरहेको थियौँ पश्चाताप गर्नुपर्ने अनि भित्र हामी परिवर्तन हुनुपर्ने कुराहरू। तर धेरैपल्ट चाहिँ हामी यस्तो भएको हुन्छ कि परिवर्तन भएको भएको टाइपको हुन्छ नि, किनभने हामी प्रिटेन्ड एक्टिङ गर्दा गरिपठाउँछ नि त हामी।
प्रिटेन्ड।
रियल त्यहाँ खास परिवर्तन चाहिँ कसरी आउँछ पश्चाताप चाहिँ भन्ने चाहिँ, किनभने एक दिन न एक दिन अब लगाएको मास्क त फल अफ हुन्छ नि त। हामीले चेन्ज भएको भएको टाइपको एक्टिङ गर्दा गर्दा फेरि थाक्छ एक दिन, फेरि झड्याङ्ग देखाइपठाउँछ, अझै भएको छैन रहेछ भन्ने हुन्छ।
त्यो चाहिँ त्यो त मैले भनेको इनर सेल्फ, भित्रको मान्छे परिवर्तन नभएको कारणले गर्दा चाहिँ त्यो हुन्छ। रिपेन्टेन्स चाहिँ हामीले फर्मालिटिज गरिदियो, बाहिरी चाहिँ सबै कुरो गरिदियो, हामीले सरी है मैले भने सबै गरिदियो बाहिरी गर्नुपर्ने कुरा, तर भित्रको मान्छेमा परिवर्तन आएन। त्यसले गर्दाखेरि चाहिँ के भयो भनेर भन्दाखेरि अब जस्तै पावल चाहिँ नि चेन्ज भएको छैन। चेन्ज र नि ट्रान्सफर्मेसनमा चाहिँ फरक छ। चेन्ज भनेको चाहिँ यो त बिहा गरेर के साह्रो बदलेछ हौ भनेर, ए सरी मैले पो गलत बुझेको रहेछु, त त्यस्तै रहेछ भन्छ। चेन्ज भएको जस्तो लाग्यो र चेन्ज भएको छैन। पावलले के भन्छ गलातीको चर्चमा, मैले आफूले आफूलाई क्रुसमा टाँगेको छु र अब जिउने म होइन, ख्रीष्ट येशू ममा जीवनुहुन्छ। त्यो रूपान्तरण होइन र। तर पावलको जीवनको कथा तपाईँले हेर्नुहोस् न, दमस्कसको बाटोमा जुन दिन चाहिँ ऊ ख्रीष्ट येशूको घडी आफूलाई उसले सबमिट गर्यो, डेडिकेट गर्यो, जीवन दियो उसले, त्यो दिनदेखि उता रूपान्तरण। अनि इनर सेल्फ, भित्रको मान्छे जब साँच्चीकै पश्चातापमा हामी फर्किन्छौँ नि, रियल रिपेन्टेन्समा, त्यसले चाहिँ हाम्रो जीवनलाई रूपान्तरण गर्छ। अनि फेरि पनि पापको लागि चाहिँ हामी मर्छौँ, पाप चाहिँ हाम्रो शत्रु भइन्छ। नत्र भनेदेखि त्यही हो, फेरि बिचबिचमा डोरीले चाहिँ निक्लिँदैछ भनेदेखि चाहिँ अब उसलाई अलिकति राखेर अघिकै त्यो कालो डन्डा के हुँदैन होइन त, त्यो अघिकै स्कुलको कालो डन्डा र अब चटमा हुन्छ।
हुन्छ, धन्यवाद है पास्टरलाई, तपाईँले सुन्नुभयो। मण्डलीमा झुटा शिक्षा अथवा गलत शिक्षामा भिन्नता के हुन्छ?
झुटो शिक्षा भनेको चाहिँ सिम्पल छ, सजिलो छ। यता चाहिँ झुटो शिक्षा भनेको चाहिँ के हो भनेर भन्दाखेरि कुनै शिक्षाले खालि यीशु ख्रीष्टको बारेमा मात्रै कुरा गर्दैछ, त्रिएक परमेश्वरको बारेमा कुरा गर्दै छैन भने त्यो शिक्षा झुटो शिक्षा। कुनै शिक्षाले पवित्र आत्मालाई चाहिँ यति साह्रो हाइलाइट गर्यो तर यीशु ख्रीष्टलाई नै बिर्स्यो, त्यो झुटो शिक्षा।
बुझ्नुहुँदैछ? कुनै शिक्षाले खालि गड परमेश्वर याहवा परमेश्वरलाई मात्रै माथि पुर्याइरहेको छ, तर ट्रिनिटी गड भनेको पवित्र आत्मा, पिता, पुत्र परमेश्वरलाई प्रायोरिटी दिएको छैन, त्यो झुटो शिक्षा। तर गलत शिक्षा भनेको चाहिँ के हो भनेर भन्दाखेरि नि, बाइबललाई सही प्रकारले इन्टरप्रेट नगर्नु, पद चाहिँ एउटा चलाउँछ, कथा चाहिँ आफ्नो भन्छ, बुझ्नुहुँदैछ? एउटा सही, जस्तै म कहिलेकाहीँ विचार गर्छु, पावलको पत्रबाट मैले प्रचार गर्दैछु, आज पावल यहाँ बसेर सुन्नु हो भनेदेखि के पावलले ताली बजाउनु? मैले भन्नु खोजेको यही होइन, त्यो कोरिन्थीको किताबबाट बोल्दैछस्, पत्र चाहिँ मेरो वचन चाहिँ मैले लेखेको पत्रबाट चलाइस्, तर सबै तैँले त हावै मात्रै बोलिस् त, त्यो चाहिँ गलत शिक्षा हो। बुझ्नुहुँदैछ मैले के भन्दैछु? अनि गलत शिक्षा चाहिँ यति साह्रो यति डरलाग्दो अहिले रगरगी भएको छ होइन। मैले अस्ति त्यो पालि वचन बोल्दा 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 भन्दै थिएँ, खासमा रेस्क्यु चाहिँ अहिले पुलपिटलाई गर्नुपर्ने स्थितिमा छ। रेस्क्यु चाहिँ पुलपिटलाई चाहिएको छ। खासमा मूर्खहरूको हातमा पुलपिट नजानु पर्ने रहेछ। किनभने हामीमा वचन सिक्ने, परमेश्वरको वचनभित्र गहिरिने हामीमा समय छैन, हाम्रो लगनशीलता नै हराएको छ। वचनलाई गलत प्रकारले एक्सप्लेन, अब कसरी एक्सप्लेन, अब त्यो थुप्रै छ। अब के हो, अब सबभन्दा बेसी त म त यसो विचार गर्छु, यो पाम सन्डेको बारेमा कम्ती र प्रचार भइरहेको हुन्छ। यीशु गधामाथि चढ्नु, सबलाई गधा बनाएर प्रचार गरिदिन्छ, सबलाई गधा, तपाईँ जस्तो गधा, म जस्तो गधा, साँच्चै नै हामी गधा होइन, हामी चाहिँ सब गधाहरूलाई त यहाँ हिँड्नु भन्नु राम्रो लाग्छ, नानीलाई गधा पुरा गधा बनायो। तर त्यति बेलाको समयमा, यीशु प्रभुको समयमा गधाको भ्यालु चाहिँ के थियो? गधा के को लागि चढायो? त्यसलाई नोबल एनिमल भन्छ। अहिलेको त्यो राजस्थानतिर होइन, रोयल फ्यामिलीको विवाह हुँदाखेरि हात्तीमा सवार गराइन्छ दुलहा दुलहीलाई। त्यति बेलाको समयको त्यस्तै भ्यालु थियो गधा। अनि गधामाथि चढेर आउनेले चाहिँ शान्तिको सन्देशको प्रतीक हुन्थ्यो। त्यो कारणले गर्दा यीशु प्रभु गधामाथि चढेर आउनु चाहिँ प्रोफेसी भएको, अगमवाणी पुरा भएको, उहाँ चाहिँ प्रिन्स अफ पिस, शान्तिको राजकुमार हुनुहुन्छ भन्ने कुराको प्रतीक थियो। तर गधामाथि चढेर आएर शान्तिको राजकुमारको सन्देश त हामी प्रचारै गर्दैनौँ। तिमी पनि गधा, म पनि गधालाई चलायो, हामीलाई पनि चलाउँछ। त्यो चाहिँ गलत शिक्षा हो, सिधै गलत शिक्षा हो। त्यसले गर्दा वचनलाई, बाइबललाई बुझ्नुपर्छ, बाइबल पढ्ने कुरामा मिहिनेत गर्नुपर्छ। अनि 100% अब पर्फेक्ट प्रचार गर्नु सकिन्छ भन्ने कुरा होइन, तर के हो भनेर भन्दाखेरि हामीले मेन्टर गर्ने मान्छेहरू चलाउनुपर्छ वचनमा, यो भन्छु म। बुझ्दैछ? राइट डिरेक्सन गर्ने मान्छे चलाउनुपर्छ, नत्र भनेदेखि झुटो शिक्षा भन्दा पनि गलत शिक्षाले। अनि अब सुन्नुभएको होला, आजभन्दा केही वर्ष अगाडि एउटा साउथ कोरियाको फ्लाइट चाहिँ कसरी बाटो बिराएर चाहिँ रसियातिर पसेछ हो, त्यहाँको कन्ट्रीले दिएर खतम पारिदियो। अस्ति मलाई मेरो साथीले यो लिङ्क पठाइदियो। अनि 100 कुनै कतिजना यात्रीहरू पनि एक्सपायर भयो, मरे त्यहाँनिर। भनेपछि एउटा पाइलटले मिस्टेक गर्नु भनेको चाहिँ कति ठुलो जोखिमपूर्ण कुरा हो। पुलपिटमा उभिने मान्छेले गल्ती गर्नु भनेको चाहिँ डरलाग्दो कुरा हो, खतरा कुरा हो। त्यो पुलपिटमा बोलेको कुरालाई चाहिँ सबैले फलो गर्छ नि त, चर्चमा सुन्नेहरूले फलो गर्छ नि त, बुझ्नुहुँदैछ? त्यसले गर्दाखेरि चाहिँ हामीले बडो होसियारीसँगले परमेश्वरको वचन बाइबललाई बुझ्नु, पढ्नु, सुन्ने कुराहरू मिहिनेत गर्नुपर्छ। नत्र भनेदेखि हामी आफै गलत शिक्षामा उभिएको हामीलाई थाहा हुँदैन। यो चाहिँ मेरो बुझाइ हो, अब तपाईँलाई के छ?
हुन्छ, मण्डलीमा अगुवा र विश्वासीहरूको तालमेल नभए मण्डली कसरी स्वस्थ बनिन्छ?
तालमेल नभए?
हजुर, तालमेल छैन भने अथवा
तालमेल छैन, नहुनु नै स्वास्थ्य नहुनु, कहिल्यै हुँदैन स्वास्थ्य। त्यसको जवाब चाहिँ त्यो हो। अगुवा र विश्वासीको बिचमा तालमेल भएन भनेदेखि कहिले पनि स्वास्थ्य हुँदैन, त्यो मण्डली कहिले स्वस्थ हुँदैन।
एन्सर पनि त्यहीँ रहेछ।
अनि त्यहीँ छ एन्सर पनि।
स्वास्थ्य चाहिँ कसरी बनाउने होला?
हेल्दी कसरी बनाउने?
हजुर, हेल्दी चाहिँ कसरी?
त्यही त यीशु प्रभुले भन्नुभयो, I will build my church, म आफ्नो मण्डली निर्माण गर्नेछु जहाँनिर नरकको ढोकाहरू विजय हुन सक्ने छैन भनेर भन्नुभयो। अनि त्यसको लागि चाहिँ के गर्नुभयो? मानिसहरूलाई कल गर्नुभयो, बोलाउनु। अनि बोलाहट चाहिँ जहिले पनि दुई प्रकारको छ, हामीले हेर्नुपर्ने। एउटा जेनरल कलिङ भन्छ, सबैलाई परमेश्वरले बोलाउनु भएको छ, सबैलाई। प्रभु भोजमा पनि हामी लास्टमा यो दाखरस र रोटी उब्रिँदाखेरि हामी के भन्छौँ नि, यो दाखरस र रोटी उब्रेको कारण चाहिँ उद्धार पाउनेको सङ्ख्या परमेश्वरले अझै बेसी बढेको चाहनुहुन्छ, हामी त्यसो भन्छ नि त, होइन? सबलाई परमेश्वरले बोलाउनुहुन्छ, त्यो एउटा कलिङ हो बोलाहट। अर्को चाहिँ परमेश्वरले त्यो बोलाहटबाट पनि स्पेसिफिक कलिङ भन्छ, व्यक्तिगत रीतिले परमेश्वरले मान्छेलाई बोलाउनुहुन्छ। त्यो चाहिँ फेरि यही सामूहिक बोलाहट पाएको मान्छेहरूलाई परमेश्वरको अगुवाई, बुझ्नुहुन्छ? परमेश्वरको वचनको आधारमा अगाडि बढाउनको लागि चाहिँ चर्च एडमिनिस्ट्रेसनको लागि, चर्चलाई डिसिप्लिन गर्नको लागि अगुवाहरूलाई जम्मा गर्यो। अब अगुवा र विश्वासीको बिचमा तालमेल मिल्यो भनेदेखि त त्यो मण्डली त्यसै पनि परमेश्वरको डिजाइनमा अगाडि बढ्यो नि त, हो कि हो नि त? अनि ख्रिस्ट येशूले भन्नुभएको छ एक्लेसिया भनेको चाहिँ ग्रिक भाषामा चाहिँ एक भनेको चाहिँ कल बोलाएको मान्छेहरू प्रभुले बोलाउनु भएको छ। त्यसले गर्दा अगुवा चाहिँ कस्तो के हो भनेर भन्दाखेरि नि हामीले राम्रोसँगले सुन्नु त, सामुएल अगमवक्ताको बारेमा बाइबलमा हेर्नुहुन्छ, खतरा अगमवक्ता हो नि त, इजरायलको पहिलो राजा नियुक्त गर्ने मान्छे, ऊ त पुजारी पनि थियो होइन, ऊ के थियो, अगमवक्ता पनि थियो, न्यायकर्ता पनि थियो। सामुएल डाइरेक्ट परमेश्वरले बोलाउनु भएको मान्छे, ए सामुएल ए सामुएल भनेर बोलाउनु भयो। त्यो बोलाउँदै गर्दाखेरि चाहिँ एलीको घरमा चाहिँ करप्ट भएको थियो। एलीको छोराहरू पिनास र होप्नी त एलीको घरमा त बर्बाद भएको थियो नि त। तर सामुएल र एलीको तालमेल हेर्दाखेरि सामुएलले कहिले पनि एलीलाई यो के भन्छ डिसरेस्पेक्ट गरेको छैन, डिसअनर गरेको छैन। इभन पहिलो सामुएल 3 अध्यायको 1 पदले भन्छ, अब बालक सामुएलले एलीको अधीनतामा परमप्रभुको सेवा गर्दथ्यो भन्छ। सेवा चाहिँ परमेश्वरको गरिरहेको छ, अधीनता चाहिँ कसको अरे? एली। तर अहिले चाहिँ कस्तो कस्तो डक्ट्रिन आयो भन्दाखेरि नि, हामी परमेश्वरको सेवा गर्छौँ, एली चाहिँ चाहिएन। त्यसो भए त त्यो वचनलाई त परमेश्वरले मेटिदिनु पर्ने। र अब यो चाहिँ
गिटार उयो
नयाँ नियममा आएर पनि परमेश्वरले भन्दा सुरुको अर्ली चर्च, सुरुको मण्डली, त्यो मण्डलीभित्र हामीले प्रेरितको किताब 2 अध्यायदेखि यता पढ्दै गयौँ भनेदेखि त त्यो मण्डलीभित्र सोसियल वर्क पनि छ, त्यो मण्डलीभित्र प्रार्थना पनि छ, त्यो मण्डलीभित्र युनिटी पनि छ, एकता पनि छ, सबै छ त्यो चर्चभित्र। गरिबहरू रमाउने कुराहरू पनि छ, हेल्प गर्ने, मद्दत गर्ने सबै छ त्यो चर्चभित्र। तर सुरुमा चाहिँ के भनेको छ, प्रेरितहरूको शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थनामा लागिरहन्थ्यो भनेको छ। चर्च र अगुवाको बिचको तालमेल हुँदैन, के भनिन्छ, मण्डली त्यतिकै हेल्दी भयो, स्वास्थ्य भयो। अब घरै हेर्नुहोस्, एउटा घर बलियो त्यति बेला हुन्छ जब घरमा चाहिँ बाबाआमा र छोराछोरीको बिचमा तालमेल छ, त्यो घर बलियो हुँदैन। छोराछोरी र बाबाआमाको बिचको के अरे रिलेसन तालमेल राम्रो छ। यसरी नै चर्चमा चर्च कसरी स्वास्थ्य हुन्छ भन्दाखेरि एकदमै बेसी सरल र एकदमै हामीले पालन गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि अभिषिक्त जनहरूलाई हामीले रेस्पेक्ट अनर गर्नुपर्छ। अभिषिक्त जन भनेको चाहिँ, अभिषेक भनेको त अर्डिनेसन भन्छ अहिले, अर्डिनेसन भयो, अभिषेक भयो। यो भनेको चाहिँ नियुक्तिको सेवकाई भनेको, नियुक्त पाएको व्यक्ति भनेको। तर नियुक्त पाएको व्यक्ति चाहिँ मालिक भएर अनर होइन, बोस भएर काम गर्नु मिल्दैन फेरि हामी पास्टर, हाम्रो लागि पनि छ, किनभने बगाल चाहिँ परमेश्वरको हो। अनि येशू प्रभु एक दिन आफ्नो मण्डलीलाई लिन आउनुहुन्छ। मलाई कहिलेकाहीँ डर लाग्छ, अहिले जस्तै मैले चर्चलाई भनेँ, यति बेला येशू प्रभु आउनुभयो भने चाहिँ कस्तो चर्च दिने मैले येशू प्रभुलाई? लडाइँ झगडा गुटबन्दी भएको चर्च त प्रभु यस्तो छ तपाईँको चर्च भनेदेखि कस्तो हुन्छ होला प्रभुलाई, होइन र लु भन्नुहोस् न। तर हाम्रो बिचको तालमेल, हाम्रो बिचको अब एउटा कुरा अलिक लामो एन्सर होला, तर म तपाईँलाई प्र्याक्टिकल कुरा बताउँछु। हामी आत्माहरू माग्छ परमेश्वर, एकदम राम्रो कुरा हो। मण्डली बढ्नुपर्छ, 100 जना, 200 जना, 400 जना, 500 जना, 1000 जना हुनुपर्छ, मेगा चर्च हुनुपर्छ हाम्रो चर्च। तर मलाई डर चाहिँ के लागेको भन्दाखेरि अहिलेको चर्च चाहिँ कस्तो छ हाम्रोमा भएको? यदि अहिले 35 जनाको बिचमा नै हाम्रो बिचमा अगुवा र विश्वासीको बिचमा तालमेल छैन भने 400 जना मागेर चाहिँ के गर्ने? अन्त सिलगढीको हस्पिटल भिजिट गरेको गर्ने अन्त हो कि त भन्नु त? पहिला 35 जनाको तालमेल, 35 जना हेल्दी भयो न, रिलेसनसिप बनाऊ, बलियो बनाऊ, येशू ख्रीष्टले चाहनु भएको जस्तै चर्च। अब जस्तै येशू ख्रीष्टले भन्नुभएको छ नरकको ढोकाहरू त्यहाँनिर प्रवेश हुने छैन भने, नरकको ढोकाले चाहिँ दुईवटा अर्थ आउँछ। एउटा चाहिँ रब्बियानिक अथोरिटी पनि भन्छ यसलाई। पुरानो नियममा तपाईँले पुजारीहरूलाई परमेश्वरले दिनुभएको अधिकार छ, पुजारीहरूले न्याय पनि गर्नु पर्थ्यो कतिवटा ठाउँमा। इभन बिमारीहरू भयो भने जाति भयो कि भएन भनेर पुजारीकोमा गएर देखाउनु पर्थ्यो होइन। रब्बियानिक अथोरिटी भनेको चाहिँ पुजारीलाई चाहिँ परमेश्वरले, सुन्नुहोस् है, यो एकदमै अदृश्य इन्भिजिबल वर्ल्डमा पनि प्रभुले अधिकार दिनुभएको छ। जे पृथ्वीमा खोल्छ स्वर्गमा खोलिन्छ, जे स्वर्गमा खोल्छ। अर्को चाहिँ नि नरकको ढोका भनेको चाहिँ सोसियल जस्टिस पनि भनेको। त्यति बेलाको समयमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ चर्च भवनभित्र पस्नु, मन्दिरभित्र पस्नु अनुमति थिएन, पापीहरूको लिस्टमा राख्दैन, महसुल उठाउने मान्छेहरूलाई पापीहरूको लिस्टमा राख्दैन, जक्कै पापी होइन, गोठालाहरू पापीहरूको दर्जामा राख्दैन, सामरी जातिहरू उनीहरू खासमा एक समयको यहुदीहरू थियो, तर उनीहरूले गैर यहुदीलाई बिहा गर्दाखेरि जातबाट झारिदियो। अनि सामरीहरू चाहिँ एकदम तिमीहरू पर हो। तर येशू प्रभुले यो सबै कुरालाई बाँध्नु पार्दैन, नरकको ढोकाहरूमा भत्केको होइन। हजुर त्यो भन्नु त अब हामी यहाँनिर आउँछौँ, यो प्लेटफर्म एउटा यस्तो प्लेटफर्म हो, अघि नै भनिहाल्नु, न त कलरको भिन्नता छ, न त जातको भिन्नता छैन, गरिब धनी सबैजना रमाउँछ।
हो।
This is the church. Church बुझ्नुहुँदैछ? अहिले हाम्रो छोरी उभिकन लिड गर्दैछ। This is the church. एउटा समय थियो येशू प्रभुसँग ऊ चर्चभित्र मण्डलीभित्र पस्न अनुमति, घरमै गएर मरियमलाई लु बसेको छु, मार्थालाई लु सुन बस्नु भन्थ्यो त, केही छैन बसिदियो नि यहाँ सुन। That's a church. अन्त यस्तो एटमोस्फियर चाहिँ चर्चमा भयो भनेदेखि त बढोस् नआओस् न, 500 जना आओस्, 1000 जना आओस्, उनीहरू पनि त्यस्तै हुन्छ। तर अब 35 जना नै यहाँनिर होस् कुरा अरू पाएन।
एजमा हुन्छ।
कसै सानो सानो नानी हुन्छ, कसै एडल्टमा हुन्छ, कसै युथमा हुन्छ। अनि उनीहरूको खाँचोलाई बुझ्नु चाहिँ कति जरुरी छ अगुवाले? डिफ्रेन्ट डिफ्रेन्ट एजको हुन्छ नि त विश्वासी त, अगुवाको एउटा एजको हुन्छ होइन, तर विश्वासीमा त मुनि बस्ने त थुप्रै एजको हुन्छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट। अनि उनीहरूको एज अनुसारको भिन्न भिन्नै खाँचो पनि हुन्छ फेरि।
तर त्यसै कस्तो हुन्छ भन्दा त्यो टिमवर्क भन्छ नि, टिम भनेको चाहिँ TEAM भन्छ, टुगेदर एभ्री वान अचिभ मोर भन्ने। त्यो चाहिँ कस्तो भन्दाखेरि एक्लै भन्दाखेरि चाहिँ धेरैले चाहिँ धेरै हासिल गर्न सकिन्छ। डेभिड योङ्गी चोको चर्चमा 10 लाखभन्दा बेसी विश्वासी छ। अब 10 लाखजनाकै समस्या डेभिड योङ्गी एक्लैले बुझ्ने भनेदेखि त कसरी बुझ्छ? हामी भन्नुहोस्, 10 लाखजनाको भिन्नै भिन्नै समस्या, 10 लाख विश्वासी भनेको कम्ती हो, तर उसलाई सघाउने 8,000 जति चाहिँ पास्टरहरू मात्रै सकिन्छ। अहिले पनि साउथ कोरियाको सियोलमा चाहिँ फुल गस्पल चर्च, डेभिड योङ्गी चोको चर्चमा चाहिँ 500 भन्दा बेसी भोलिन्टियरहरू चाहिँ गाडी मिलाउने मात्रै हुन्छ। यसलाई चाहिँ पावलले चाहिँ नेपाली बाइबलमा साह्रो राम्रो शब्द लेखेको छ, सहकर्मी भनेको छ। सहकर्मीहरूले चाहिँ कङ्ग्रिगेसनको बुझ्नु पऱ्यो, सहकर्मीहरूले बुझेर चाहिँ अगुवा भएको। सहकर्मी र अगुवाको बिचको तालमेल मिल्यो भनेदेखि कङ्ग्रिगेसनसँगको तालमेल मजाले मिल्छ। तर सहकर्मीले उताबाट सुन्यो अगुवा भन्नु ल्याउँदै ल्याउँदैन हामी, होइन? अनि सबैजनाको एक एकवटा थोपिदिनु खोज्छ, अन्त कहिलेसम्म बोक्ने? लु भन्नु त, मैले अघि फेरि पनि त्यहीँ आउँछु। त्यो 35 जना त बोक्नु सक्दैन, 100 जनालाई। साउथ कोरियामा नि तपाईँले सुन्नुभएको होला, पास्टर आमाको चाहिँ सानो छिटो मृत्यु हुन थाल्यो अरे, छिटै मर्न थाल्यो पास्टर आमा। यसरी भरे उनीहरूले सर्वे गर्दा चाहिँ के पाएछ भनेर भन्दाखेरि पास्टर म त सेवा गर्ने बिजी छ, तर चर्चको सबैभन्दा बेसी समस्या चाहिँ विश्वासीहरूले चाहिँ पास्टर आमालाई बताएको रहेछ अरे। अनि पास्टर आमाले घरको समस्या बोक्दा दिदीबहिनीहरू त्यसै पनि भावनात्मक हुन्छ, सेन्सिटिभ हुन्छ, हामी दाजुभाइहरू गर्छ, तर दिदीबहिनीहरूको मुड खराब भयो भनेदेखि एकदम त्यसलाई गहन प्रकारले लिनुहुन्छ नि त। कोही बेला मेरो श्रीमतीलाई एकदम गफ जिस्केको पनि उसले कति दिनसम्म त्यति बेला तपाईँले त्यसो भन्नुभएको, उनीहरू त्यस्तो हुन्छ क्या। पास्टर आमाले बोक्दा बोक्दा के भयो, पास्टर आमा छिटै कोल्याप्स भयो। अहिले साउथ कोरियाको चर्चले के भन्दैछ भनेर भन्दाखेरि नि, बडा उनीहरू हेर्नु त्यो एउटा चर्च कति वृद्धि छ, नेपालमा पनि 2000 भन्दा बेसी मिसनरीहरू उनीहरूले पठाएको छ, साधारण काम गर्ने चर्चहरू। उनीहरूले के भन्दैछ भनेर भन्दाखेरि हाम्रो पास्टरबाट पास्टर आमालाई चाहिँ स्ट्रेस नदिने, सानोतिनो कुराहरू जे पनि हुन्छ हामी नै मिलौँ भनेर चर्च ग्रोथ भइरहेको छ, बढिरहेको छ। र त्यो मेच्युरिटीमा हाम्रो चर्चहरू कहिले हो? हो कि नि त भन्नु त? अनि 80% चर्चको नि इस्युजहरू जुन चाहिँ हुन्छ नि चर्चमा, त्यो चाहिँ हावा भएको, त्यो नगर्दा पनि त्यो हुन्छ अरे कि खासमा त्यो लामो ठुलो टपिकै होइन। अघि मैले भनिहालेँ नि, जयमसीह गरेन भनेर चर्च हो, त्यो इस्यु नै होइन। हो क्या त भन्नु त? पास्टरले मलाई आशिषै दिएन टाउकोमा, त्यो इस्यु चाहिँ हो, इस्यु नै होइन। त्यसले गर्दाखेरि टिमवर्क हो। टिमवर्क गऱ्यो भने चाहिँ होइन, सबैको समस्या मजाले बिस्तारै सँगै बुझ्छ। जस्तै आमा दिदीबहिनीको लिडर छ, उसले आमा दिदीबहिनीहरूलाई फलोअप गर्यो, युथ लिडर छ, युथहरूलाई फलोअप गर्यो र युथहरूको इस्युजलाई। अनि हामीले पनि चर्चमा, हाम्रो चर्च चाहिँ हामीले कोर भन्छ, कोरमा चाहिँ हामी 7-8 जना मात्रै छौँ। अनि त्यो सँगसँगै 2 वर्षको लागि हामीले वर्किङ टिम बनाएको छ। वर्किङ टिममा पनि युथ लिडर छ, अनि वर्सिप टिम छ, मिडिया टिम छ, बुझ्नुहुँदैछ? अनि त्यो टिमहरूको पनि फेरि अझै एकजना कोअर्डिनेटर बनाएको छ। त्यो कोअर्डिनेटरले चाहिँ वर्सिप लिडरलाई, युथ लिडरलाई अनि मिडिया टिमको लिडरलाई कोअर्डिनेट गर्छ, बुझ्नुहुँदैछ? अनि आमा लिडरहरूको लिडर छ, सन्डे स्कुल टिचर छ, उनीहरू सबैजनालाई हामी महिनामा एकपल्ट के गरेर हामी प्रार्थना गर्छौँ। अनि उनीहरूको केही इस्युजहरू छ, कसैसँग केही अप्ठ्यारो कुराहरू छ भनेदेखि मलाई फोन गरेर बताउँदैछ। अस्ति हाम्रो युथ, के अरे यो कोअर्डिनेटरले मलाई यति बिना मेसेज पठाउनु भयो, सबैहरूभन्दा हाम्रो युथहरूको क्वेसन रहेछ, उसलाई क्वेसन गरेको रहेछ क्या जमानामा। अनि उसले डिल गर्न नसक्दाखेरि चाहिँ मलाई पठाउनु भयो। यसो मैले हेरेँ, आमा खतरा खतरा क्वेसन छ। अनि मैले पनि उसलाई भनेँ, सकेको म डिल गर्छु, नसकेको रिसोर्स पर्सन मान्छेहरू छ, उनीहरूसँग सोधेर हामी बातचित गरौँ। सल्भ भयो त। टिमवर्क हो।
हुन्छ, धन्यवाद पास्टर होला है। गाउँमा नै दुई तिनवटा चर्च ती ती खडा हुँदाखेरि कम्युनिटीमा कस्तो खालको असर पर्छ अथवा गवाही बन्न सकिन्छ या सकिँदैन?
अब यो त मेजर इस्यु हो। चर्च खडा हुनु भनेको चाहिँ एकदम राम्रो हो। किनभनेदेखि अब दिल्लीमा हामी यहाँ अस्ट्रेलियामा हामी सेवा, दिल्लीको पपुलेसन, नेपालीहरूको पपुलेसन 10 लाखभन्दा बेसी छ, तर नेपाली चर्चहरू 60वटा पनि छैन, होइन? अझै बेसी नेपाली चर्चहरूको माग छ। 10 लाख मान्छेलाई कभर गर्नु त अब 1 लाखजनालाई प्रभुमा ल्यायो भने पनि कति धेरै चर्चहरू चाहिन्छ, हो कि भन्नु? गाउँको पपुलेसनको हिसाबले कुरा गर्ने हो भनेदेखि तिनवटा, चारवटा, पाँचवटा चर्च हुनु गलत होइन, तर कसरी निर्माण गरिरहेको छ चर्च, त्यसमा चाहिँ वर्क गर्नुपर्छ। कसरी खडा गर्दैछ?
किनभने सेवकाई भनेको चाहिँ नि, सेवकाई भनेको चाहिँ, हेर, पत्रुसले जब येशू प्रभुलाई तपाईँ ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनिसके पछाडि येशू प्रभुले भन्नुभयो, म आफ्नो मण्डली यो चट्टानमाथि निर्माण गर्नेछु। सेवकाई चर्च चाहिँ त्यहाँबाट जन्मेको छ। कहाँबाट भनेर भन्दाखेरि आइडेन्टिफिकेसन अफ जिजस क्राइस्ट, येशू ख्रीष्टको पहिचानबाट जन्मेको छ नि त सेवकाई। बुझ्नुहुँदैछ? येशू ख्रीष्टलाई कसरी पत्रुसले त्यो चिन्यो भनेर भन्दा यात्रा गर्दा, यात्रा गर्दा, यात्रा गर्दा, यात्रा गर्दा थाहा भइसक्यो पत्रुसलाई कि उहाँ चाहिँ ख्रीष्ट परमेश्वरको को हुनुहुन्छ? पुत्र हुनुहुन्छ। तपाईँ ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने आइडेन्टिफिकेसन, त्यो पहिचान चाहिँ कहाँबाट आयो भनेर भन्दाखेरि घनिष्ठताबाट आयो नि। जालसाल छोडेर मत्ती 4 अध्यायबाट येशूसँग हिँड्दा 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 16 अध्यायमा आइपुग्दाखेरि तपाईँ ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। बुझ्नुहुँदैछ मैले के भन्दैछु? अनि सेवकाई चर्च चाहिँ नि घनिष्ठताबाट जन्मेको एक्टिभिटी छ। परमेश्वरको घनिष्ठताबाट जन्मिन्छ चर्च। अब मलाई नयनले अब सिधै कुरा गरौँ न, टाउको दुखायो होइन, अब म अर्को जग्गा चर्च सुरु गर्छु। बुझ्नुहोस्, एकजना के अरे त्यो मान्छेको नाम, अरे त्यो मान्छेको नाम मैले बिर्सेँ, जोन क्याल्भिनले भनेको छ नि, जहाँनिर चाहिँ राइट परमेश्वरको वचन छ र परमेश्वरको वचनलाई फलो गर्छ र राइट प्रभु भन्छ, त्योमा चाहिँ चर्च हुन्छ। अब यो भयो र उदाहरणको लागि चर्च स्प्लिट भयो, चर्च विभाजन भयो, बुझ्नुहुँदैछ? म के भन्छु भन्दाखेरि रिकन्सिलिएसनको सेवा जरुरी छ। किनदेखि भयो अब, किनभने एक समय शैतान भनेको चाहिँ ग्रिक भाषामा चाहिँ सेटानास भन्छ, त्यो भनेको चाहिँ डिस्ट्रोयर भनेको, नथालिकन भातभङ्ग पार्ने भनेको। शैतानले चाहिँ भड्काउने काम गर्छ, बनाउने निर्माण गर्ने काम गर्दैन। लु कतिचोटि भयो, अब बिग्रियो, ड्यामेज भयो, के के भयो, त्यो हुन्छ, अब त्यसरी पनि हुन्छ कतिचोटि होइन, तर त्यसमै बसिरहनु हुँदैन। म फेरि पनि तपाईँलाई बताउन चाहन्छु, रिकन्सिलिएसन जरुरी छ। बसेर यो भएछ है, कस्तो भएछ भनेर फेरि पनि प्रार्थना गरेर त्यो दुईवटा चर्च आफू सेवकाई आफ्नो आफ्नै गर, मजाले रिकन्सिलिएसनमा आएर अगाडि बढ्यो भनेदेखि समाजको लागि ठुलो उदाहरण हुन्छ। नत्र भनेदेखि के हुन्छ, इगोमा बढ्छ चर्च। इगोमा चाहिँ परमेश्वरको राज्य कहिले वृद्धि हुँदैन। त्यो चर्चले त प्रेमलाई लिड गर्नु पऱ्यो नि त, चर्चले त युनिटीलाई लिड गर्नु पऱ्यो नि त, होइन र? शत्रुलाई पनि प्रेम गर भन्ने वचन पढ्छु, बोल्छौँ नि हामी, कि के भन्नुहुन्छ? भेटिहाल्नुभन्दा पहिला आफ्नो भाइसँग गएर मिलाप गर भन्ने वचन पढ्छौँ। तर बडो अप्ठ्यारो कुरो के छ भनेर भन्दाखेरि पल्लो चर्च बढ्दाखेरि मलाई वल्लो चर्चलाई कति हृदय दुखिरहेको छ, होइन? पल्लो चर्च बढ्यो, यीशुकै चर्च बढ्यो, तर त्यो के भएको भनेर भन्दाखेरि रिलेसनसिप ब्रेक भएको कारण, रिलेसनसिप बिटरनेस छ नि त, तितोपना छ नि त। आफूले मन नपरेको मान्छेको जीवनमा वृद्धि आउँदा त दुःखै लाग्छ नि त्यसलाई पनि। हेरोद राजाको समयमा यी अर्को राजा जन्मियो भनेपछि 2 वर्षको मुनिको नानीहरूलाई सखाप पारेको छ नि हेरोदले। उसलाई के भएको, म राजा हुँदा चाहिँ अर्को जन्मियो अरे, इगोमा आएको नि हो क्या त भन्नु त, त्यसले ड्यामेज गर्छ। अनि अर्को जेनेरेसनलाई हामीले राम्रो इक्जाम्पल पेस गर्न सक्दैनौँ। एउटा चाहिँ चर्च चाहिँ घनिष्ठताबाट जन्मिन्छ, येशू प्रभुको आइडेन्टिफिकेसनबाट जन्मिन्छ। चर्च स्प्लिट बिब्लिकल होइन, तर यदि त्यस्तो हुँदैछ, भइगयो भने त्यो ठाउँमा हामीले ट्रिट गर्नु जरुरी छ। बुझ्नुहुँदैछ? फर्दर छ। अन्त एक ठाउँमा प्रार्थना गरेको मिलेको देख्यो भनेदेखि त त्यसले त राम्रो प्रभाव पार्छ नि त। कोरियाकै कुरा गरौँ न, कोरियामा सबभन्दा बेसी समाजलाई प्रभाव पार्ने कुरा चाहिँ के भएको छ अरे भनेर भन्दाखेरि नि, श्रीमान र श्रीमती हात पक्रेर हिँड्दाखेरि चाहिँ नि त्यसले चाहिँ समाजलाई एकदम पोजिटिभ वातावरण भएको छ। श्रीमान र श्रीमती बुढाबुढी यसरी हात पक्रेर हिँड्दा मात्रै पनि नि समाजमा चाहिँ अर्को एकदम राम्रो छाप प्रभाव परेको छ भनेदेखि हामी मिलेर, समय मिलेर अगाडि बढ्यो भनेदेखि कस्तो हुन्छ होला, होइन र? यति नै हो।